फर्सीको बिरुवा चाहिँ यसरी राख्नुपर्ने चाहिँ गाइस। आमामामा, यी यस्तो दामी त राखेको रहेछ। यस्तो घाममा पनि के सर्लक्कै उम्रेको यो फर्सीको बिउ त यार।
निकाले।
घोगी टिप्ने भयो हाम्रो काका र भाइले आज घोगी खाने भयो। कतिको मिठो हुन्छ आज म पनि चाख्नु पर्यो।
भोगे आफ्नो बिहा।
चाख्नु पर्यो। सर्लक
ल है ल है, यतापट्टि सबै मकै घारी के घारी, यतापट्टि बिल्डिङ छ फर्सीको चरहरू छ,
यस्तो बाँझोमा पनि यस्तो फल्छ हो। आमामामा,
यतापट्टि ऊ छ, यतापट्टि फेरि सबै बारी नै बारी, सबै
यो सबै आधुनिक तरिकाले गऱ्यो भने हुन्छ क्या, यो सबै आधुनिक तरिकाले गरिरहेको छ।
हामीले त खेती गर्नु नै नजानेको होला यार जस्तो लाग्यो।
यस्तै घारी। हेर्नु है, यस्तै यस्तै
अलिक तन्कने यस्तो ल यस्तो नि।
पर खुर्सानीको बोट, ऊ पर छ खुर्सानी।
तन्का के अरे
अब यहाँ हामीले गइनौँ, अलि पर जाउँ न अगाडि, खुर्सानी छ अरे नि त त्यहाँ, उतापट्टि खुर्सानी कहाँ कति त्यो भूमि त्यो पनि क्लियर गरिहाल्छु म।
गर्नु नजाने जस्तो लाग्यो यार। खेती त गऱ्यो भने यसरी गर्नु कि एकदम विधि पुऱ्याएर गर्नुपर्छ, पर्फेक्ट तरिकाले।
करेला पनि सँगसँगै छ, हेर्नु यहाँनिर लौका घारी पनि सँगसँगै।
दामी छ त यी,
काकाले घुमाएको ठाउँ कस्तो रहेछ?
दामी रहेछ काका, धन्यवाद। म त साइकलमा कहिले आएको थिएन यार, अब
ए यस्तो त कुना कुना घुमेको राजा म त।
खुट्टा नि दुखिसक्यो। अब तपाईँहरू अब पुरानो मान्छे, म भनेको बाह्र ओराङ एक दुई महिना भयो। यो बिरालो पुरा रुँदैछ हौ काका। ऊ ल हेर्नु, करेला फर्सी एकै ठाउँमा फल्छ यार, कस्तो दामी फल्दो रहेछ हौ यो। आमामामामा, राम्रो रहेछ यार। जे हो भने आज अङ्कलले सही ठाउँ घुम्नु ल्याएछ। ऊ सिबी सर्लक,
यो आजलाई यति भन्दै दुई शब्द मेरो यो टुङ्ग्याएँ है त, फेरि पनि भेटौँला
ल दामी छ हौ,
सालोलाई देखा,
यस्तै यस्तै जिन्दगी, यस्तै
दामी छ
सालोलाई, सालोलाई,
यस्तै जिन्दगीमा फेरि फेरि
हाम्रो काकाहरू।
यो पाराले सालोलाई देखा, यो पाराले।
भेटौँला। यो पाराले भन्दै हामी यति भन्दै आजलाई बिदा चाहन्छौँ।
हाम्रो चाहिँ के कामै नभएर आएर हामी यो
हस् त, नमस्ते, बाई बाई। अनि काम नभएर त आएको त, के काम भएर आएको त?
काम भएको भए त काम गरिहाल्थ्यो नि।
कुकुर घुमे जस्तो घुमेको छ नि त यार यहाँ त।
मरिसकेको छ त्यहाँ, मऱ्यो। पानी।
ल हेर खोर्सानी पनि सर्लक्क दामी छ, सिबी पनि दामी छ। ल गाइस, अब चाहिँ रुम गइन्छ होला जस्तो लाग्यो।